हेर्नु कस्तो राम्रो रमाइलो।
पालिका।
यो चाहिँ हाम्रो तर
म के मान्छे चाहिँ?
हेलो गाइज, welcome to new ब्लगमा स्वागत छ सबैजना साथीहरूलाई। म आज जान लाग्छु सुटिङमा। आज मेरो देउडा गीतको सुटिङ छ। म हजुरलाई भिडियो अन्तिमसम्म देखाउँछु, हजुरले पनि भिडियो नकटाइकन अन्तिमसम्म हेरिदिनु होला। अब म जानकारी दिन्छु हजुरलाई सुटिङ कस्तो हुन्छ, कसरी हुन्छ। आज मेरो गाउँभन्दा अर्को गाउँ माथि गाउँको रामारोसनमा सुटिङ छ। रोपाइँको देउडा हो, पुरानो जमानाको झल्को हामीले सांस्कृतिक बिर्सिरहेछौँ, त्यही भएर हाम्रो चालचलन पुरानो जमानाको रोपाइँ कस्तो हुन्छ त्यसको बारेमा हजुरलाई जानकारी दिन्छु र त्यसैको बारेमा आज हाम्रो सुटिङ छ। सुटिङको हरेक कुराहरू म हजुरलाई देखाउँछु। म अब जान लाग्छु, तयारी भइसकेँ ब्याग लगेर। हजुरहरूले भिडियो अन्तिमसम्म नकटाएर हेरिदिनु होला भन्ने आशा छ।
सो गाइस हैन, यो चाहिँ मेरो घर हो। म चाहिँ गइरहेको छु अब सुटिङमा। बाबु यता त छिटो छिटो आइज त यता। गाइस अब म चाहिँ गइरहेको छु सुटिङमा। यो चाहिँ मेरो घर हो। यी मेरो मुनि चाहिँ मेरो पछाडि आउनु लाग्छ। सो म गएँ अब। 2 दिनको सुटिङ हो, म छिट्टै फर्किन्छु मेरो घर। बाई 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 बाबु।
Bye bye.
हातले गर त। Bye bye.
Bye bye.
म गएँ, गइरहेको छु। गाइस यो माथिको डाँडा देख्नुहुन्छ, ऊ त्यो वाला बिचको वाला, त्योभन्दा माथि हो कि हाम्रो सुटिङ चाहिँ। त्यो त्यहाँ जान लाग्छु म चाहिँ। हजुरहरू हेर्नुहोस् है कस्तो छ त्यो बाटो, सुटिङ गर्न के त्यत्तिकै हुन्छ सोच्नुहुन्छ। हजुरहरू हेर्नुहोस् कति गाह्रो हुन्छ, त्यत्तिकै हिँड्यो भन्छन् भन्दैनन् नि। अब यो बाटो हेर्नुहोस् कति गाह्रो छ, त्यहाँ गइरहेको छु।
ल झर्न भयो।
म चाहिँ मुर्जाबगर पुगिसकेँ। मुर्जाबगरबाट कति घन्टा लाग्छ यहाँबाट? यहाँबाट 1.5 घन्टा लाग्छ अरे त्यो हामी सुटिङ गर्ने ठाउँमा। अनि त्यसपछि म सुटिङ स्पोटमा पुग्छु। हजुरहरू भिडियो हेर्दै गर्नु होला ल। त्यो चाहिँ डाँडामा हो चाहिँ हामी जान लागेको, यो डाँडामा हो सुटिङ हुन लागेको, माथिको डाँडामा।
महेश कहाँ हो?
यो माथिको डाँडामा गएको छु जाने। यो चाहिँ हाम्रो कैलाश खोला हेर्नु है, तल गएपछि यति धेरै ठुलो हुन्छ, यहाँ चाहिँ यति सानो छ, यसको मुख है यहाँ हो। गाइस हेर्न सक्नुहुन्छ एभ्रीवान, यति सानो छ यो चाहिँ। यो हेर्नु है। अब म चाहिँ सुटिङ गर्ने ठाउँ हेर्नुहोस्, त्यहाँबाट खस्यो भने मान्छे जान्छ, तर पनि हामी सुटिङ गरेर आएको छु, सुटिङ गर्नलाई यस्तो ठाउँमा आइरहेको छु। हेर्नु, यहाँ हेर्नु पहिला तपाईँ
कलाकार बन्न कहाँ सजिलो छ
कलाकार बन्न सजिलो छैन। हेर्नु, हजुरहरूलाई मनोरञ्जन दिनको लागि हामी कहाँ कहाँ पुगेर आउँछौँ।
तपाईँहरू भने एक लाइक नगर्ने हो।
तपाईँ लाइक कमेन्ट सेयर नगर्ने। हेर्नुहोस् गाइस, यस्तो छ हालत,
रोडको हालत
रोड पनि यस्तो छ हेर्नु।
राम्रो रोड आयो।
हेर्नुहोस् गाइस, यो यति यो डाँडामा आएको छु म सुटिङ गर्नको लागि।
एकान्त रमाइलो ठाउँ हेर्नु। हाम्रो अछाम सुदूरपश्चिममा छ यस्तो राम्रो ठाउँ, आउनुहोला घुम्नको लागि।
यहाँभन्दा माथि गाउँ छैन सोच्नुहुन्छ? छ। अब हामी जान लाग्छ त्यो गाउँमा।
माथिल्लो होइन सर, त्यो माथिल्लो बाटो आउनु सर, उता नजानु होला, पाल्नु नलाग्नु होला, माथि ठाडो बाटो आउनु होला। लेफ्ट साइड मोड्नुहोस् त्यहाँनिरबाट। ल त्यहाँ माथि डाँडा आउनु अनि स्ट्रेट रोड छ है। ल
यसै गाई चाहिँ बाटो हेर्नु है, यस्तो हामी यस्तो ठाउँमा सुटिङ गर्छौँ।
के छ? परिवहन के गर्नु लाग्यो?
ओ my God, road हेर्नु गाइज, एभ्रीवान भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँको बाख्रा यस्तै दौडिन्छन्। ऊ त्यो गाउँमा हो नानी, ऊ त्यो गाउँमा हो हाम्रो सुटिङ हुने चाहिँ। हेर्नुहोस् है त्यो गाउँ हो सुटिङ हुने गाउँ। ए लेकमा चाहिँ यसरी मकैलाई आउँछ नि, हेर्नु है मकै, लेकको मकै हो यो। यहाँ धान यत्रो भइसक्यो, बत्ती आएछ।
आइसकेको रहेछ त यहाँ।
हेर्नुहोस् गाइस, यहाँ लेकतिर मकै यस्तो छ, लेकतिरको मकै।
हेलो हेलो, कहाँ पुग्ने यार? हामी त आज नपुग्ने जस्तो छ त यार। कहाँ छौ? ए पुग्न लाग्यो, स्कुल पुग्न लाग्यो, स्कुल।
यहाँको घरहरू हेर्नुहोस् गाइस, घर यस्तो हुन्छ नि यता। चलाउने चलाइहाल्छ नि ती आफै जनताई। हेर्नुहोस् पहाडमा यस्ता मजा आउँछ गाइस।
भिगी भिगी रातो हुने मकै बारी गऱ्यौँ गऱ्यौँ बारी काँक्रा ल्याएर।
ये है हमारा पहाड़। त्यस्ता गीत मलाई पठाएन गाइस। देखो पहाड़ के नजारा ऐसा होता है। आप कभी आए हो पहाड़ पे? अभी नहीं आए तो हमारे गांव में जरूर आना। देखो हमारा गांव ऐसा है। ए
कहाँ जाँदा
बजै सन्चै छौ के?
हजुर सन्चै छौँ तर निकै छौँ।
निकी छौ के? के छ खबर?
के खबर हुनेछ उता यसलाई त हूँ
हो के? यो गाउँको नाउँ के हो?
परिवहन।
परिवन।
हजुर।
ए गाइज फाइनल्ली म यहाँ पुगिसकेँ, हेर्नुहोस् है साथीहरू।
यो गाउँ परिरहनु गरिरहनु जुत्ता हाल।
सानो गाउँ रहेछ
कहाँ यो पट्कानीभन्दा उता आउने बाटो हो क्या? नभए उता आउने बाटोमा आउँदा आउँदा हामी त्यो तल त्यो उ छ नि चाटुरामको घर आउने बाटोतिर। चाटुराम के हो? चाटुराम एकचोटि पानीमूल। ए ल
भैँसा। अब
ल
हेर्नुहोस् गाइज, हाम्रो गाउँ यस्तो छ, हाम्रो अछामको यो ठाउँ हेर्नुहोस् है, यस्तो छ।
सुन्दर सुदूरपश्चिमको अछाम जिल्ला रामरसन गाउँपालिका
हेर्नु, यो चाहिँ राम्रो रोशन हो।
6 नम्बर भटाकाटिया।
हेर्नु, हाम्रो अछाममा यति यति राम्रो ठाउँ छ, किनकि आज हामी सुटिङको कारणले यहाँ आइरहेको छौँ। हेर्नु गाइज, कस्तो रमाइलो छ। यहाँका पहिलाका मान्छेहरूले घुगा लगाएर उ गरिसके नि।
मकै गाइस के गर्दै हुनुहुन्छ आमा?
यो केही नै एउटा बाढी बिरुवा गोड्डो यो घाम लागेको छ, सुकला यो भड भने।
ए
हामीलाई एक घर बास दिने हो क्या?
ऊ बाबु ऊ त बासै पायो लाइन के, बासै पायो लाइन के गर बस बस्नुहोस्।
एक घर बस्ने हो त हामी। बस्ने अहिले आउँदा आउँदा अहिले भिडियो सुटिङ गरेर आउँदा खाना खाएर आएका हो, खाएर आएका आमा
अँ बस्नु। अँ आए। ऊ त खाना कसो अहिले भ्याएको नभए खाना बनाऊ तै त नतर भोकै खाना बनाऊ।
नै खाएर आएको, अहिले बस्न आउने हो।
अँ खोइ आउनुभयो अनि
हजुर, हामी यहीँकै हो, तम्रे गाउँका।
कहाँ आउनुभयो?
तम्राई घर गाउँ, तम्राई घर गाउँ हामी भन्नु।
के छ, के छ, के छ खबर? नाम के हो? तेरो नाम के हो बाबु? यसको नाम? यसको नाम? यसको नाम? मम्मी बुवा खै कहाँ छन्? छैन?
हाय भन त सबै। ल ल यहाँ हेरेर
हाई भन्दै बाबु यहाँ हाई यसो गर, चक्लेट दिन्छु मैले, यसो गरिदेऊ, सबै यसो गरे हाई।
ल।
हेर्नु, यो मकैबारी सब मेरो हो,
अरू
यो मकैबारी मेरो हो, आउनु होला। रमाइलो छ साथीहरू, हजुरहरू आउनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला। मसँग दाई हुनुहुन्छ क्यामेराम्यान, हजुरको नाम भन्नु दाई?
मनोज कठायत।
मनोज कठाई दाईलाई खबर गर्न सक्नुहुन्छ, घुमाइदिन्छन् गाउँ। हेर्नु साथीहरू, यस्तो छ, टाढै हुनुहुन्छ, खापर हो नि,
यो बाटो माथि पनि छ, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। चक्र साउदा
वरिपरि
यति टाढा पनि क्या सुटिङबाट आएको थियो त।
टाढै टाढा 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 मार्फत यहाँका मान्छेहरू घुगा खान्छन् नि मकै,
खान्छन् नि, किन नखाने।
गाउँ पनि गरेको
चल गोविन्द
यो खाने पानी हो,
बुढेस कालको सन्त हामी।
पानी यस्तो के हो हजुर? ए
त्यो ऊ हो के, यो टाढाबाट आएपछि पानी त्यस्तै हुन्छ।
यहाँको पानी यस्तो हुन्छ, यो दुध हो, दुध पानी होइन दुध हो।
धाराबाट पनि दुध आउँछ यहाँ।
हेर्नु धाराबाट दुध आइरहेको छ।
मोडर्न टाइपको छ क्या, देउरा जस्तो पनि छैन, भनेको रोपाइँकै बारेमा छ।
हेर्नुहोस् है, यो भैँसी हो यहाँको, लेकतिरको भैँसी यस्तो हुन्छन्, तराईतिरको त कालो हुन्छन्, लेकतिरको धौली हुन्छन् कि धौली भैँसी। ल हेर्नुहोस् है भैँसीहरू मार्छन्, मार्छन्, दुध दिन्छ।
दुध दिइहाल्छ नि भैँसीले।
के भन्नुभयो, चिन्नुहुन्छ?
यो हो रमाइलो ठाउँ। अब हामी एकैछिनमा पुग्छु तल सुटिङ भएको ठाउँमा। हजुरहरूले हेर्नुहोला है गाइज, यहाँको छानाहरू कति रमाइलो छ, राम्रो पनि छ। छानाहरू यति रमाइलो छ यहाँ। अब पुग्यो, हामी गइरहेछौँ, हेर्नुहोस् है। अब एकैछिनमा पुग्छु, जहाँ सुटिङ हुँदैछ त्यहाँ त्यो ठाउँमा पुगिरहेको छु। कस्तो टाढा रहेछ कि यहाँको खेतहरू पनि।
मोहनी मन्तरले 25,000 भारू किन चाहियो नि? वाडाको काम छोड्नुहोस् के, जानुहोस् नगरपालिका काम। यहाँ हुँदै हुँदैन त्यो भिडियो पनि हुँदैन, के पनि हुँदैन त्यो। त्यसको लागि चाहिँ इन्डिया आउनु हुनुपर्छ, इन्डियन लोकेसन हुनुपर्छ। होइन, यहाँबाट यहाँ त ल्याउने चलाउनै मिल्दैन त्यो आइडी नै। त्यो मैले ट्राई गरिसकेँ भएन मेरो, फेरि इन्डिया पठाउनु पर्ने भएर मैले इन्डिया सिधै इन्डिया पठाउनु पऱ्यो। हो ल, त्यो बाटो एकदम पुरै भिडियो भइरहेको छ, के भइरहेको ल बाटो एकदम स्पेसल छ। सबैजना मान्छेलाई के पर्दैन, ड्याङ ड्याङ जान्छ, जुत्ता लगाएर हिँड्नु गाह्रो छ।
हेर्नुहोस् है गाइज, यहाँको छानाहरू यस्तो छ। हेर्नु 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 है, यहाँको घरहरू यस्तो हुन्छ। यो घर हो।
भैँसीको बान्ने छान।
साथीहरू, फाइनल्ली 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 अब चाहिँ हामी यो सुटिङ हुने स्पोट ठाउँमा पुगिसक्यौँ।
ल आउनु
यहाँ हुनुहुन्छ जनक दाई। यहाँ मलाई मेरो स्वागत हुँदैछ, हेर्नुहोस् है।
मनोज पनि आउनु।
यो सुटिङ टाइममा मेरो स्वागत हुन लाग्छ।
भिडियो स्टार्ट गर्नु।
ल हाम्रो यो दुर्गम ठाउँ भन्ने कि विकट ठाउँ भन्ने होइन, भटकाटियाको यो परिवन भन्ने ठाउँमा छौँ हामी।
अर्को मनोज दाई पनि हुनुहुन्छ। हामीलाई चाहिँ फुलमाला कार्यक्रमले स्वागत गरिरहेछन्।
हामी चाहिँ अषाढे गीत देउडा गीत सुटिङको क्रममा उहाँहरू हाम्रो यो ठाउँमा दुःख कष्ट गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ कलाकारलाई।
यहाँ यस्तो हुन्छ गाउँतिर। हाम्रो अहिले भिडियो सुटिङ हुन्छ, हजुरहरूले हेर्नु होला। त्यो गीत चाहिँ अब 10-12 दिनपछि आउँछ, हजुरले त्यो गीत हेर्न सक्नुहुन्छ।
असिता बहिनी, मनोज राहुल, के अरे सरी कडाइ पर्ने होइन।
एकैछिनपछि हाम्रो सुटिङ कसरी हुन्छ त्यो पनि हेर्नुहोस् है यो ठाउँमा।
भयो भयो, धन्यवाद छ। अब हाम्रो सुटिङ सुरु हुन्छ, ढिलै भयो भने सुरु हुन्छ, राम्रै हुन्छ, जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर लागेका छौँ।
धन्यवाद। अब बाँकी सुटिङबाट
ल बहिनी कपडा सपडा लगाऊ, भित्र उ छ यहाँ घर देखेँ नि, यता भित्र चेन्जिङ रुम छ यता।
यहाँ चाहिँ चेन्जिङ रुम।
ल खै त उसले ल्याएको कपडा कहाँ गयो? जाऊ भने
गाइज धेरै खुसी लाग्यो यहाँ आएर। अब हामी चाहिँ हाम्रो सुटिङ
ल ल ल यो
त्यो फुल देऊ त झुडेर।
कार्यक्रम सुरु हुन्छ। यो फुल हेर्नुहोस्। सो अब म चेन्ज गर्न गएँ, ल आउँछु अब गाउँले पारामा एकछिन।
ल साटा एकदम हतार छ, एकदम यति साटा हान्नुपर्ने कि खुडे नराम्रो भयो।
त्यो फुच्चा बच्चा भित्र नै, भित्र नै
ढिला भयो, खुडे जाऊ। यो हिँडो
के होला अरे मामा?
झोपेर मै क्या सधैँ यसो हेरेर पनि हुने।
तँलाई राम्रो लाग्यो? तँ खाउनु त
झुलो हल्का नै क्या उड्दैन अन्त।
ए सैक रे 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 भन्नु मामा।
हेर्नुहोस्, पुराना जमानाको मान्छेहरू यसरी तमाउ खान्थे सुल्पामा हालेर। यो चाहिँ सुल्पा हो, सुल्पामा हालेर तमाउ खान्थे
दिनमा कति चिमल खानुहुन्छ मामा?
खाँदो 5-6 लगी, 10-12 पनि खाँदो अहिले। भएपछि जति पनि खाँदो, नभए कहीँ खाने।
कोही नभएको छ कि? दाइ के छ हालखबर? अहिले पानो खेल्नुपर्ने अहिले।
मजाले खेलिन्छ।
यी के भन्दा है? दाइ भाउ अब टाढा भए जोइ हुने अब बेकार हो यो। जतै भाइ बल्ल लात्ती आउनुला बिचरा। के छ त तिम्रो हालखबर?
ठिकै छ भनौँ अब।
बाउस्या हो कि रम्चेरो हो कि रामेन नआयो त कसो हो केही बुझ्न सकिएन त।
यस्तो हेर विचार हान्ने।
हेर विचार हान्ने।
के कसले के गर्यो, कसले के गर्यो, काम गर्यो कि भएन भन्ने।
ए ल।
त्यस्तो नै।
हेलो मनोज सर।
हजुर सर।
के छ हालखबर?
नमस्कार सर।
नमस्कार।
आराम छु, आराम चाहन्छु।
अनि मेरो ठिक छ।
हजुरको सुनाउनुहोस्।
बाउसे लाग्ने हो कि रामेन आउने कसो हो यो?
नै अब बाउसे पनि लागुले के छ?
हाफ प्यान्ट लगाऊ, प्यान्टसम्म हुँदैन होइन?
हजुर।
यो प्यान्ट खोल्नु अनि हाफ प्यान्ट टक्क लगाएर बाउसे लाग्नुपर्छ।
अरू के गर्नुपर्ने अब?
अरू के गर्नु पर्दैन होइन भाइ? के छ एउटा गीत गाउ त भाइ। ल गाइदियो। नजान्ने?
हेलो गाइज, म आज सिधै पहाडी लुक, मेरो पहाडी लुक हेर्नुहुन्छ, गाउँले लुक। यो चाहिँ रामारोशनको लुक हो। म यहाँ सुटिङ गरिरहेको छु, यो तयारी भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो लुक छ मेरो। हजुरले भिडियो फुल वाच गर्नु होला।
अरू
टिकटकमा त अछामी बोल्नु छु, अब यो चाहिँ ब्लगमा हो। हेर्नु साइड, यो चाहिँ हाम्रो अब सुटिङ हुन लाग्छ।
हेर्नु, म तयारी भएर यस्ती भएँ, फुल लगाएर, डोरी लगाएर, पटुकी बाँधेर, धोती बाँधेर कस्तो भयो म हेर्नु है साथीहरू। यस्तो छ मेरो पहाडी रूप।
तर दाजु यो यताबाट यो राम्रो आउँदैन, यहाँबाट यसो यो राम्रो आउँदैन। यसो गर्नु पर्यो, सुन्नु न। ऊ यो धारबाट यसो यसो रोपेर ल्याउनु पर्यो, उताबाट क्यामेरा राख्नु पर्यो।
जानु त खै।
ऊ त्यहाँ राख्नु न क्यामेरा।
हेर्नु विचार गर्नु त। र पछाडिको तिनजना हटा तपाईँ, अब हल्का यता यो सबै प्याक भयो, धेरै प्याक भयो। अलि यहाँ रोप्दा पनि हुन्छ। ल ल असेताले मजाले रोप्ने, यहाँ हेर्ने, मुस्कुराउने है।
इस्माइल भनेर इस्माइल दिने।
ल ल ल तपाईँ नहेर त यता हेर्दै
रोलिङ गो।
यहाँ हेर्ने है। अनि पल्लो मान्छेले के भन्नु भन्दाखेरि ऊ रोक्न लाग्यो बेला यसो गरिकन माथि देखाउनु,
अनि अरूले पनि यहाँ हेर्नु फेरि।
उसलाई कोट्याउ। ल भयो भएन है। तिमीलाई यसो यसो गरी यहाँ अब तेरो भिनाजु आयो, त्यति मात्रै भन्ने हो। तिमीलाई हुँदैन अब, त्यो हुँदैन अब, उही मान्छे चाहिन्छ। अब उयो चेन्ज गर्नु मिल्दैन।
माथि त हाम्रो भिनाजु आइग्यो
भिनाजु होइन, उसको भिनाजु हुनु।
ठुला गडाउनु राम्रो हुनेछ।
ठुला गडा नि बनाउने सुरुमा त।
रोपेर बिउ फाल भन्नु त।
खेल्नु फर्काए टपलर पनि भिनाजु बिउ खालो भने माथि अरे। ल क्यामेरा आर्टिस्ट
रोल एक्सन।
त्यहाँ क्यामेरा किन हेर त्यहाँ?
के नै भिडियो गरे कि नै अहिले? कति छन् ती भिडियो?
आँखा यहाँ हेर पकाइछु।
रामेने सुटिङ गर्नका लागि रामेने मान्छे आएका।
बच्नु होला तिमीलाई।
Guys, everyone, video watching.
बाउसे आउनु भयो तल। ओ बाउसे।
हाम्रो सुदूरपश्चिम भोइस सिजन 1 थर्ड नम्बरमा आउनुभएको स्टार हुन् दाई गायिका।
नमस्कार हजुर, नमस्कार सबैजनालाई।
खरायोको साउथको तर्फबाट भन।
खरायो साउथको तर्फबाट मिठो सम्झना छोटो माया भन्दै आजको हाम्रो काम अलि धेरै भइरहेछ।
यो बहिनीलाई सब्स्क्राइब गरिदिया भन।
यो बहिनीलाई सब्स्क्राइब गरिदिया, लाइक गरिदिया, फलो गरिदिया, धेरैभन्दा धेरै माथि पुर्याइदिनु होला।
भाइरल बनाइदिए, मुला पनि भाइरल बनाइदिए।
मलाई पनि सक्नुहुन्छ भने साथ सपोर्ट गरेर यो ठाउँबाट त्यो स्थानसँग लिनुहुन्छ भन्ने मलाई आशा छ।
आशा छ।
यति भन्दै अहिलेको हाम्रो कामलाई निरन्तर दिँदै भन्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार। कस्तो लाग्यो त हाम्रो दाइ यहाँ रावणसरमा? यति राम्रो राम्रो मान्छे हुन्छ नि त, अब तमी पनि आइजाए, यति राम्रो मान्छेसँग भेटिजाए। म पनि छु यो ठाउँमा, हेर सबैजना मान्छे छन् यहाँ। यी हाम्रा जनक दाइ पनि छन्।
म के मान्छे छु?
यी जङ्गली बाँदर हुन्।
ल ल
ल पूजा
त्यही हेर है, त्यही पूजा गर्ने ठाउँ हेर। फर्किनु न माथिबाट।
होइन
जोडी सधैँभरि यसरी
मनोजको अगाडि छैन पाङ्गो, अगाडिमा पाङ्गै छैन।
यहाँ होइन, यहाँ होइन।
गीत सुनेर, गीत सुनेर। त्यो गीत नाभा नजिक ल्याऊ, त्यो डिजे। त्यो डिजे नाभा नजिक ल्याउनु पर्छ डिजे।
साथीहरू, अब यो चाहिँ हाम्रो नयाँ गीतको देउडा गीतको सुटिङ भइरहेछ। त्यही देउडा गीत मैले यहाँ राखेँ। गीत चाहिँ मैले राख्न मिल्दैन, त्यही भएर मैले चाहिँ आफ्नो भोइस राखेको छु। हेर्नुहोस् कस्तो लाग्यो यो। यसको फुल भिडियो आउँछ 10-12 दिनमा, हजुरहरूले वेट गर्नुपर्छ। त्यसैले यो गीतमा त हजुरले यो भिडियो मार्फत मनोरञ्जन लगाउनुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस्, भिडियो पनि सेयर गरिदिनुहोस् सकेसम्म सबै ठाउँमा। कस्तो लाग्यो आजको हाम्रो सुटिङको दिन? घर आउँदादेखि सुटिङ हुँदासम्मको मैले राखेको छु यसमा। मन परेको छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। धन्यवाद। फुल भिडियो चाहिँ अब अर्को भिडियो हाल्छु म, हेर्नुहोला। यो भिडियो, यो देउडाको फुल भिडियो चाहिँ गीतमा आउँछ, अब गीतमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले अलिअलि क्लिपहरू मात्रै राखेको हुँ।
सबले जहाँ भन्यो घर छ।
गाइज, अब म यहाँबाट राम्रोसँगबाट रेडी भएर जान लाग्छु। हेर्नुहोस् गाउँ यस्तो छ यहाँको। अब के गर्नु, पानी पर्न लागिसक्यो। भइगयो, अब यति बनाउँछु।